हेलो, आज 2082 साउन महिनाको दोस्रो शनिबार, आज 10 गते। थोरै अगाडिबाट हेर्ने कोसिस। यो सबभन्दा पहिला सुरु गरेको पहिरो अहिले माटोको थोरै यहाँ छ यत्तिकै छेउमा। अगाडि जाउँ, कस्तो हुँदैछ। आज अलि विशेष श्रमदान हुने सम्भावना छ, किनभने विशेष मुख्य पहिरोमा काम गर्ने कुरा छ। बाटो यस्तो यहाँ यो पहिरोलाई लगभग सकाइएको अवस्था छ। बाटो राम्रो भएको छ, भन्नुको मतलब फराकिलो, अब माथिसम्म जान सकिन्छ। मन्दिरको छेउको पहिरोसम्म चाहिँ बाटो गएको छ। निलबाराही क्षेत्र संरक्षण अभियान धेरै हदसम्म सफल देखिन्छ अहिलेको लागि। र जबसम्म हामी त्यहाँको प्लास्टिक हटाएर पूर्ण रूपमा त्यो ठाउँमा बाटो तयार गर्दैनौँ तबसम्म चाहिँ पूर्ण रूपमा सकिएको मान्न सक्दैनौँ। यो ठाउँमा पनि यसरी छोडिएको छ, केही काम यहाँ पनि हुन सक्छ। र यताको ठाउँ चाहिँ लगभग छोडेकै अवस्थामा छ। माटो धमाधम ओसार्ने काम हुँदैछ र यो ठाउँमा चाहिँ अब काम गर्ने सम्भावना कमै देखेको छु मैले। त्यसपछि अब अगाडि जाउँ। लगातार माटो ओसार्ने गाडीहरू चाहिँ आउँदैछन्। अहिले बिहान 8:51 गयो र आज केही मात्रामा यो ठाउँमा पनि काम हुन पर्ने हो, अलिअलि हुँदैछ। अगाडि यस्तो देखिएको छ, तर यहाँलाई अब कम महत्त्व दिएर अगाडिको पहिरोमा नै आज विशेष ध्यान दिने हुन्छ। पानी पर्ने बेलामा अलिक गाह्रै हुन्छ यहाँ जान, अहिले त ठिक छ। ठुलो पहिरोपछि अब यहाँ गणेश मन्दिरको अगाडिको पहिरो अगाडि पनि लगभग सकिने क्रममा, तर आज केही काम गर्न बाँकी नै छ। बिहानदेखि श्रमदान सुरु भएको छ, माटो तल झार्ने काम हुन्छ। कसरी सकिन्छ अब यो पछि सकिएपछि नै हेर्नुपर्ने हुन्छ। माटोको जुन मात्रा छ त्यो चाहिँ सोचेभन्दा धेरै मात्रामा माटो खसालिएको छ, त्यसैले गर्दा पनि चाँडो चाँडो बाटोहरू चाहिँ बन्दैछ। अगाडि द्वारपाल मन्दिर र यो सिङ्गो पहिरो भएकै अवस्था। यहाँबाट आज पनि यहाँ काम हुन्छ। यसरी माटो यो ठाउँमा पनि खसालिँदैछ। आज यहाँ पनि श्रमदान हुन्छ भने प्रमुख पहिरोमा आज विशेष श्रमदान हुने चाहिँ सम्भावना छ। फर्केर हेर्दा द्वारपाल अगाडिको पहिरोको अवस्था यस्तो देखिन्छ र गाडी चाहिँ अगाडि पनि गइसक्यो र यहाँबाट प्रमुख पहिरोको छेउछाउमा माटो खसाल्ने काम पनि भइसकेको छ हिजोदेखि नै। हेरौँ अगाडि कस्तो छ।
डोरी लिउ न डोरी।
पहिरोको छेउ हो, यतैदेखि नै अहिले चौडा पार्ने काम हुँदैछ। बाटो केही हदसम्म धेरै फराकिलो भइसक्यो। यहाँबाट जानु पर्थ्यो भने अबको लक्ष्य भनेको यहाँबाट सिधा मन्दिरलाई दायाँ पारेर जाने हो र यहाँ पुरा बाटोलाई बढाएर गाडी मोड्न सकिने अवस्था हुन लागिसक्यो। आज चाहिँ यहाँको काम प्रमुखताका साथ चाहिँ हुनेछ। अब यस्तो किसिमले बाटो बढ्ने बेलामा यहाँ 3वटा गाडी मजाले अट्न सक्छ भने यहाँबाट मोड्न पनि सजिलो हुनेछ। र यहाँ जुन पहिरो छ यहाँबाट लगभग 1/3 भागको प्लास्टिक निकालेर माटो खसालिसकिएको छ भने पहिरोको स्वरूप यस्तो देखिएको छ। प्लास्टिक थोरै मात्रामा छ र लगभग 4 हप्ताको अवस्थामा चाहिँ यो पहिरो सकिने सम्भावना छ। जुन तीव्रताको साथ अगाडि बढेको छ यहाँको अभियान, यसले चाहिँ सकारात्मक फल दिइरहेको छ। हेर्दै जाउँ कस्तो किसिमले सकिन्छ। यो भिडियोमा यति, अर्को भिडियोमा जोड्नेछु। एक राउन्ड मेरो पृष्ठभूमिमा यसरी प्रमुख पहिरो र यहाँ चाहिँ यसरी काम हुँदैछ।